बनाउने कोही छ, मलाई छोरी दिने कोही छ, मलाई ज्वाइँ बनाउने कोही छ, मलाई छोरी दिने।
ए हजुर, ए हजुर, म छु, म ढुङ्गा खोज्दा देउता मिले चाहिँ भयो। लाउनुहोस् लाउनुहोस्। ए नानी, नानी यहाँ बाहिर आऊ त, तिमीलाई हेर्न केटा आउनु भएको छ। आत्तिनु पर्दैन, चारवटा सन्तानकी आमा हुन्, बुढाले छोडेको, ठ्याक्कै जोडो मिल्छ। जम्मा 42 वर्ष। खोइ त यसपालि पनि तेरो बिहे होला जस्तो छैन।
मेरा बा डोली बोकेर हिँड्ने मान्छे दौडिआउँछ, म दौडिनु पर्ने मान्छे डोली लिएर हिँडिआउँछु। के हो यो? हेलो, एक्सक्युज मी, एक्सक्युज मी, एकछिन एकछिन। बाजा साजा बोकेर हिँडिआउँछ, फेरि बाजा बजाएको छैन, अनुहारमा त पुरै नौमती घन्किएको छ त, के हो कुरो? ए के भयो, के भयो?
बेहुली पोईला गई,
बेहुली पहिला गई रे,
बेलेर जान त बेहुली नै पहिला गएछ। म रित्तो टोली जान्न, मलाई बेहुली चाहियो।
अनि जन्ती चाहिँ यति हो।
अरू सबै गए, म जान्न, मलाई बेहुली चाहियो, मलाई छोरी दिने कोही छ?
एकछिन एकछिन एकछिन। वास्तवमा भन्ने हो भने मेरो कामै लमी गयो नि। एक नम्बर अच्छा खासा केटीसँग बिहा गरिदिन्छु, तर पैसा चाहिँ अलिअलि लाउँछ है।
कसै कसैले देखाउनु छ।
मेरा बा सम्झिनुहोस्, तपाईँको बिहा भयो लेखेर राख्नुहोस्, तर धारा गरी यो मुख चाहिँ अलिअलि धोएर जानुपर्छ, नत्र मान्छेले मलाई चिन्दैनन् के। ल बजाउनुहोस्, बिहा भयो बजाउनुहोस्।
यो मासोटे होइन, यसरी देउसी भैलो खेल्नलाई तिहारै आइसक्यो हो र भन्ने।
मेरा बा तिहार किन आउनु पर्यो छ र, यहाँ लगन आइसक्यो छ।
लगन कसको नि?
तेरो कै नक्कली ए बाजा गाजा सहित तँलाई माग्न भनेर आएको छु।
यो मा यसरी सिधै आएर नि हुन्छ त कहिले?
ओके बस।
यसरी त होला नि।
योचोटि पहिला सुरु केटी हेर्न आउनु पर्यो, अनि त्यो केटी मन पर्नु पर्यो, अनि कुरो छिनेपछि पो बाजा गाजा सहित केटा लिएर आउने हो त। त्यही पनि it's okay, I don't mind. 20 वर्ष पुगेकै 5 वर्ष भयो। केटा घर चाहिँ बस्नु त।
घर चाहिँ भन्छ त देखिन्छ मलाई।
अनि ओ हारी घोप्टे, म चाहिँ घर बुहारी भन्ने जस्तो देख्छ त।
उमेर गइसकेछ, अनुहार हेर्दा त त्यस्तै देखिन्छ।
यता बजाइसके त किन त्यता बजाउँछौ?
केटा होइन, अब यतै बजाउने हो तिमीहरूले पख। तेरो बाको बिहे देखाइदिन्छु।
होइन, तपाईँले बिहे गराउन सक्नुहुन्न क्या हो?
मेरा बा, किन नसक्ने हो? यस्तो बिहा त मैले कति गराउँछु गराउँछु के। तपाईँ ढुक्क भएर बस्नुहोस्, तपाईँलाई म रित्तो हात फर्काउँदै फर्काउन्न के।
बेहुली नलिरी त्यही त मरे नि फर्किन्न।
हैत्तेरिका, भारी नै बोकाएर पठाउला के, भारी नै बोकाएर पठाउला, भएन गाँठे। ल जमिनुहोस्।
अह, म केटी नहेरी त जाँदै जान्न। अहिलेको केटी पनि बुढी रहेछ।
त खाना अकाल चाहिँ कस्तो छस् नि, भर्खरै उहाँ गौटार निकाले जस्तो छ। ए बाबुलाई केटी हेर्न पर्यो, भइहाल्छ नि।